यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पुङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशोऽध्यायः श्री स्वस्थानी व्रतोपदेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन। सती देवीले दक्ष प्रजापतिको यज्ञमा प्राण छोडेपछि साक्षात् अम्बिका देवी भएर आफ्नो लोकमणि दिममा जानुभयो। ब्रह्मा विष्णु आदि सबै देवताहरू शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको भक्तिभावपूर्वक स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तिनै लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले माता भुवनेश्वरी उमा देवीको पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भइरहनेछौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, हाम्रो इच्छा पूर्ण गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर उमा देवी आश्चर्यचकित हुँदै आज्ञा गर्नुभयो, हे देवताहरू हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सती देवी जस्तै मलाई पनि अपमान गर्नेछौ, तैपनि तिमीहरू मेरो सन्तान भएकाले म तिमीहरूको इच्छा पूरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू स्वयं हिमालयकी पुत्री हुने आश्वासनका साथ अभयको वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। देवीको प्रेमपूर्ण आश्वासनबाट देवताहरू प्रसन्न भए। त्यसपछि देवताहरूले हिमालय र मेनकालाई भगवतीको उद्देश्यलाई पूर्ण गराउनका लागि कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले भ्याएसम्मको उचित कर्म गरिदिए। जब 10 मास पूर्ण भयो तब मेनकाको गर्भदेखि उनै भुवनेश्वरी उमा पर्वतराजकी कन्या भएर जन्म लिनुभयो। उहाँ जन्मदै कस्ती कन्या हुनुहुन्थ्यो भने रक्तवर्ण भएकी, हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी, देदीप्यमान हुनुहुन्थ्यो। यस्ती सुन्दरी कन्या जन्मेको देखि हिमालय पर्वतले अत्यन्त हर्षित भएर वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई निश्चित दिनपछि विधिपूर्वक न्वारान गराए।
वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौं, किनभने पर्वतकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर राजा हिमालय पर्वतले हर्ष मान्दै अनेक रत्न, सुवर्ण र गाईहरू ऋषिहरूलाई दान गरेर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईदेखि पूर्ण कृतार्थ भयौं, अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौं। वशिष्ठ आदि सम्पूर्ण ऋषिहरूले विदा मागेपछि हिमालय पर्वत अत्यन्त खुसी भएर साष्टाङ्ग प्रणाम गरी विदा भए। यसपछि सबै ऋषि ज्योतिषीहरू आफ्ना आश्रमतिर लागे। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैं दिन प्रतिदिन बढी ठुली हुन लाग्नुभयो। साक्षात भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानो छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गरे पनि शिवजीको नै गर्नुहुन्थ्यो। यस्ता तरहले पार्वतीले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। बिस्तारै पार्वती ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्या तपाई विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतकी ती कन्या मलाई देलान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यस कुराको चिन्ता गर्नु पर्दैन। म अहिले हिमालय पर्वत कहाँ गई विवाहको कुरा मिलाई आउँछु। यति भनेर नारद श्री विष्णुबाट विदा भई हिमालय पर्वत छेउ गए। हिमालयले नारद ऋषि आफ्नो आश्रममा आएको देखि उनलाई शिष्टाचार प्रकट गरी आसनमा बसाए। यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र गर्नुभयो, केही काम थियो भने आज्ञा गर्नुभए कृतार्थ हुने थिए। हिमालयको यस्तो कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईले भन्नुभएको कुरा ठिक लाग्यो। तपाईको आज्ञाले मेरो पुत्री पार्वती श्री विष्णुलाई दिए। श्री विष्णुलाई गई यसै भन्नुहोला। हिमालयले मन्जुरी दिएपछि नारद ऋषिले खुसी हुँदै वैकुण्ठमा गई हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई स्वामीका रूपमा स्वीकार गरेर दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्ने तयारी गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि भगवान विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब तिमी पनि आफ्ना आश्रममा जाऊ, म पनि साइँ जुराएर पार्वतीलाई कन्यादान लिन हिमालयको घरमा जान्छु। यति भनी भगवान विष्णुले नारदलाई विदा दिनुभयो। नारदजी विदा भई आफ्ना आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले छोरी पार्वतीको विवाह गर्न भनी सम्पूर्ण सामग्री तयार गरी नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। उपयुक्त साइँ जुराएपछि हिमालय पर्वतले आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको दिन निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो। मेनकाले पार्वतीलाई हिरा, मोती, माणिक्य, नाना रत्नका अलंकार, वस्त्र पहर्याई श्रृंगार गराई राखिन्। त्यो देखि जया, विजया, अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीलाई गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? सखीहरूले यस्तो कुरा भनेको सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यावस्थादेखि श्री महादेवलाई नै स्वामी पाउनुको लागि उहाँकै आराधना गरिरहेकी छु। महादेवलाई नदी अरू कसैलाई दिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए तिमी यहाँ नबस, हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौ, बरु हामीसँग हिँड। यति सखीहरूले भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा लागि घरबाट निस्किनुभयो। सखीहरूले नदीका तीरको एउटा विशाल वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आए। यो कुरा घरमा कसैलाई थाहा भएन। विवाहको कार्य प्रारम्भ भएपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वती कहीँ पनि देखेनन्। उनीहरूले हिमालयको समीपमा गई भन्न लागे, हे राजन, हामीले धेरै खोजी गर्यौं, पार्वती त घरमा छैनन्।
यस खबरले हडबडाउँदै हिमालय पर्वतले पार्वतीलाई सबैतिर खोजी गरे, तर कहीँ पनि पाउन नसकी हिमालय पर्वत अत्यन्त दुखी र आश्चर्यचकित भए। पर्वतराजले अत्यन्त दुखी भएर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्, विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यसो भनी पर्वतराज हिमालय अत्यन्त खेद गर्न लागे। बृहस्पति ऋषिले भने, त्यसो भए यस लग्नमा यो विवाह भएन, अब पार्वतीलाई भेटेपछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसित यी सबै कुराको बिन्ती गरे। त्यसपछि विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै समयपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु। मेरो रक्षा गरी मलाई स्वीकार गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सियोस्। पार्वतीको यस्तो प्रिय वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्नु हुँदैन। आफ्ना मातापितालाई मनाउ र एउटा व्रतको अनुष्ठान गर। महादेवको आज्ञा सुनेर फेरि पार्वतीले बिन्ती गर्नुभयो, हे ईश्वर, जसो गर्नुपर्ने हो म तयार छु, मलाई उपदेश बक्सियोस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, भगवान विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। यसपछि महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि ढुक्क भएर पार्वती आफ्नो घर फर्किनुभयो। हिमालय पर्वतले पार्वतीलाई घरमा आएकोदेखि क्रोध प्रकट गर्दै भन्न लागे, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उहाँलाई नै प्रतीक्षा गरिरहेकी छु। तपाईँले मलाई नै नसोधी विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीले यति भनेको वचन सुनि हिमालय पर्वतले पार्वतीको न्वारानका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा झल्यास्स सम्झी चुप लागे। त्यसपछि पार्वतीले कहिले भगवान विष्णु आउनुहोला भनी प्रतीक्षा गर्न लाग्नुभयो। पार्वतीले भगवान विष्णुलाई स्मरण गरेर व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले आफ्नो निम्ति भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ तप गरेको देखि म प्रसन्न भए। अब म तपाईँलाई वरदान दिन्छु, तपाईँले इच्छा गर्नुभएको वर माग्नुहोस्। भगवान विष्णुको अनुमति पाएपछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौं, श्री महादेव स्वामी पाऊँ। पार्वतीले वरदान मागेको सुनि विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एकचित्त भई सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुको आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गर्नुभयो, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, त्यो आज्ञा गर्नुहोस्। पार्वतीको जिज्ञासा सुनेर श्री विष्णु आज्ञा गर्नुभयो, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो व्रत पनि कस्ता हिसाबले भने गोडाको नङ काटी पवित्र भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। निरन्तर यही प्रकारले पूजा गरेर महिना दिन भएपछि माघ पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुटका सुपारी, 108 सबै जात जातका फलफूल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु। त्यहाँ श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र चढाउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्रपाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेष्वैव मातृकाष्ठा स्थितास्तथा खट्कं त्रिशूलं चोर्धं च अर्धं च वरमुत्पलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिता सुवर्णावद्विकासाभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका, खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलंकार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 108 प्रत्येक सामग्री मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुटका सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मिस छोरालाई दिनु, मिस छोरा पनि नभए जुन कामनाले व्रत गरेको हुँ मेरो त्यही कामनाको सिद्धि होस् भनी गंगामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईका समेतमा आइपुग्नुहुनेछ। तपाईको भक्तिदेखि म सन्तुष्ट भए निश्चित पनि श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो। पूजा विधि समेत भगवानबाट ज्ञान भएपछि पार्वतीले मनमा आनन्द मानी श्री विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि श्री विष्णु गरुडमा सवार भई वैकुण्ठलोकमा त्यहाँदेखि अन्तर्ध्यान भई जानुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णुद्वारा श्री स्वस्थानी व्रतविधि वर्णनं नाम द्वादशोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः। उपनयतु मङ्गलम् ओह सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणाः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै महादेवायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामितं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरी नमः।